विकासजी, नेपाली राजनीतिमा मेरो प्रवेश किन भयो भन्ने कुरा मान्छेमा कौतूहलता छ क्या। म अपर्झर राजनीतिमा गएँ, तत्काल राजनीतिमा गएँ, मनोनयन गर्ने दिन गएँ, मनोनयन दर्ता गर्ने दिनै म बिहान रौतहट पुगेँ र गरौँ कि नगरौँ मनोनयन दर्ता भन्ने दुविधामा म थिएँ क्या विकासजी। तर सोचेँ गर्नै पर्छ, मैदानबाट भाग्न हुँदैन भनेर मैले मनोनयन गरिसकेपछि रौतहटको राजनीति तात्यो र धेरै मान्छेहरूको अहिले चर्चाको विषय रौतहट भएको छ, क्षेत्र नम्बर 4 भएको छ। त्यहाँका जनताहरूका धेरै किसिमका समस्याहरू छन्, जनताहरू पीडामा छन्, जनताहरू धेरै पीडित छन्। हाम्रो देशको राजनीतिमा केन्द्रबिन्दु रौतहट, त्यहाँबाट धेरै नेताले चुनाव जिते। माधव कुमार नेपाल त प्रधानमन्त्री पनि बन्नुभयो, रौतहट जिल्लाबाटै देशको प्रधानमन्त्री बन्नुभयो, धेरै नेताहरू मन्त्री बने। तर रौतहटको जीवन, त्यहाँको जनताको दैनिकीमा कुनै सुधार भएन।